थाहा छैन कहिले बन्ने हो मेरो देश। यो भिड हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो भिड कुनै लड्डु या मासु भात तरकारी माछा मासु या रक्सी बियर पाउँछ भनेर लागेको भिड होइन। यो भिड हो बाध्यताले लागेको भिड। यो भिड हो त्रिभुवन एयरपोर्ट इन्टरनेसनलको।
थाहा छैन मेरो देश कहिले बन्छ। यो भिड कुनै मासु भात तरकारी दाल चिउरा या रक्सी बियर पाउँछ भनेर लागेको भिड होइन। यो भिड हो बाध्यताले लागेको भिड। यो भिड हो त्यही हजारौँ नेपालीको जसले हातमा 5000को पासपोर्ट बोकेर 5 लाखको सपना, करोडौँको सपना बोकेर हिँडिरहेका हुन्छन्। यो भिड त्यही नेपालीको हुन् जसले 500को ब्याग बोकेर 5 लाखको सपना देखिरहेका हुन्छन्। यो भिड हो त्यही नेपालीको जसले देशमा बस्ने कुनै पनि अवसर नपाइसकेपछि यहाँ भिड लाग्ने, यहाँ लाइन बस्न बाध्य भएका हुन्छन्। यो भिड हो त्यही नेपाली दाजुभाइको जसले नेपाल आमालाई केही गर्छु, नेपाल आमाको लागि केही गर्छु, आफ्नो आमा बाउलाई खुसी राख्छु, आफ्नो आमा बाउलाई केही दिन्छु, आफ्नो सन्तानलाई खाना दिन्छु, एक छाक राम्रो खाना दिन्छु, आफ्नो फ्यामिलीलाई खुसी दिन्छु, आफ्नो फ्यामिलीको लागि रगत पसिना बगाउँछु, आफ्नो फ्यामिलीलाई, आफ्नो परिवारलाई, आफ्नो देशको लागि ज्यान दिनु पर्यो भने नि दिन्छु भनेर तयार भएर लागेको भिड हो। यो भिड कुनै राजा हो, यो भिड कुनै नेता हो, यो भिड कुनै तन्त्र हो, यो भिड कुनै गणतन्त्र, यो भिड कुनै मन्त्र, यो भिड कुनै पनि राजनीति या कुनै पनि प्रकारको स्वार्थको लागि लागेको भिड होइन। यो भिड हो बाध्यताले लागेको भिड। यो भिड हो त्यही नेपाली युवाहरूको, यो भिड हो त्यही नेपाली दाजुभाइ तथा साथी दिदीबहिनीहरूको, यो भिड यही नेपालमा जन्मेका नेपालका पुत्रहरूको हुन्। यो भिड त्यही नेपालीहरूको दाजुभाइ, तिम्रै साथी मेरै साथी, हाम्रो सबैको आफन्तहरूको भिड हो जसले नेपालमा बस्ने कुनै पनि प्रकारको वातावरण सिर्जना नपाइसकेपछि, वातावरण उसलाई नेपालमा आफ्नो एक छाक खानालाई आफ्नो रोजीरोटी गर्न गाह्रो भइसकेपछि, नेपालमा बस्ने कुनै पनि प्रकारको वातावरण नभेटिसकेपछि यहाँ लाइन लाग्न बाध्य भएका हुन्छन्। यो भिड त्यही नेपालीको हुन्। यो भिड त्यही नेपाली दाजुभाइहरूको हुन् जसले अहिले ओठमा मसक्क मुस्कान बोकेर मनभरि आँसु बोकेर लागिरहेका हुन्छन्। यो भिड त्यही नेपाली दाजुभाइको हुन् जसले आफ्नो पीडा पोख्न नसकेका हुन्छन्। आफ्नो पीडा पोखौँ भने कहाँ पोखौँ, देश कहाँ छ, सुन्ने दिने कहाँ छ, थाहा छैन उनीहरूलाई। रहर उनीहरूको हजारौँको रहर भए पनि एक रहर पुरा गर्न नसकेपछि आफ्नो फ्यामिलीको लागि भए पनि, आफ्नो परिवारको लागि भए पनि मर्छु या त गर्छु भनेर लाइन बस्न आएका हुन्छन्। यो भिड त्यही नेपाली दाजुभाइको हुन् र थाहा छैन कसले कहिले, थाहा छैन कसले कहिले बुझिदिने यो पीडाहरू। कहाँ छन् नेपाल सरकार? कहिलेसम्म यसरी नेपाली दाजुभाइहरूले लाइन लाग्नुपर्ने हो? कहिले बन्छ मेरो देश?
यहाँ हरेक दिन हजारौँको सङ्ख्यामा नेपालीहरू परदेशिन बाध्य भएका छन्। यो भिड पनि त्यही नेपालीहरूको हुन् जुन आज परदेशिन बाध्य भइरहेका छन्। हेर्न सक्नुहुन्छ, अहिले म छु त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, जहाँबाट चाहिँ हजारौँ नेपाली चाहिँ हरेक दिन हजारौँ सपना बोकेर प्लेन चढेर जान्छन्। रहर पुरा गर्ने भन्ने सोचले कतिको रहर पुरा हुन्छ, कतिको हुँदैन, त्यो आफ्नो भाग्यमा निर्भर हुन्छ। तर नेपाल सरकारले चाहिँ कहिलेसम्म चाहिँ यसरी बाध्य बनाउने हो भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। नेपाल सरकारलाई चाहिँ अनुरोध, विनम्र अनुरोध, चाँडोभन्दा चाँडो चाहिँ नेपाली युवाहरूलाई चाहिँ नेपालमै बस्ने वातावरण, नेपालमै काम गर्ने, रोजीरोटी खाने, बस्ने, खुसी साथ परिवारसँगै बस्ने वातावरण सिर्जना गराइदियोस् भन्ने चाहन्छु। यो भिड कुनै क्रान्तिकारीको होइन, यो भिड कुनै दाल भात मासु तरकारी दिन्छ भनेर आएको लागेको भिड होइन। यो भिड बाध्यताले, एकदम बाध्यता विवश भएर चाहिँ लागेको भिड हो, जहाँ चाहिँ नेपाली जनताहरूले या विभिन्न लाखौँ हजारौँ युवाहरूले चाहिँ नेपालमा बस्न नसक्ने स्थिति भइसकेपछि बाध्यताले यो भिड यहाँ जम्मा हुन्छ। हेर्न सक्नुहुन्छ यो भिड आज पनि यस्तै हजारौँको सङ्ख्यामा भिड लागिरहेको छ र हजारौँको सङ्ख्यामा दिनकै नेपालमा यहाँ भिड लाग्ने गरिन्छ। दिनकै युवाहरू सपना बोकेर बाहिर जाने गर्छन्। कतिको पुरा हुन्छ, कतिको पुरा हुँदैन, तर अर्काको देशमा गएर दुःख गर्नु भनेको त्यो युवालाई मात्र थाहा हुन्छ, जुन चाहिँ बाहिर गइसकेको हुन्छ। त्यसलाई बुझ्नुपर्छ, त्यसलाई सोध्नुपर्छ। त्यो कुर्सीमा बसेर एसीको हावा खानेलाई के थाहा, यो भिडमा बस्नेको पीडा के थाहा। यो भिडमा लाखौँ हजारौँजना अहिले मान्छेहरू मनभरि आँसु बोकेर ओठ मुस्कुराउँदै मुस्कुराउँदै गइरहेको हुन्छन्। मनमा चाहिँ आँसुको पीडा बोकेर, आँसुको थैलो बोकेर, आँसुको पोको बोकेर चाहिँ ओठमा चाहिँ मुस्कान राखेर म एक दिन फर्किन्छु, मेरो परिवारलाई खुसी दिन्छु भन्दै यो भिड लागेका हुन्छन्। आज पनि हेर्न सक्नुहुन्छ यत्रो भिड छ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा। र यो भिड कहिलेसम्म हो, कहिलेसम्म यसको एन्सर चाहियो नेपाल सरकारले। कहिलेसम्म चाहिँ नेपालीहरूलाई यसरी बाहिर जानुबाट बाध्य हुन्छन्, कहिलेसम्ममा चाहिँ नेपालीहरूलाई रोजगार देशमै दिन्छन्, रोजगार पाउँछन्। रोजगार पायो भने कतिको चाकरी गर्नुपर्ने हुन्छ, कतिको के कतिको के। त्यसकारण पनि यहाँ नेपालमा युवाहरू एकदम रोजगार गर्न नै चाहँदैन, नचाहने स्थिति भइसकेको अवस्था छ अहिले। हेर्न सक्नुहुन्छ तपाईँहरूले। हेलो हेलो दाइ, दाइ दाइ सुन्नु न, तपाईँले छोरालाई त आची गरेर आउँछु भन्नुभयो त होइन, किन यस्तो भन्नुभयो?
हजुर हजुर। ए यस्तो छ कि किन हो भने यो बच्चा चाहिँ कस्तो हुन्छ अरे आफूसँग चाहिँ जो सातो नआओस् भनेर चाहिँ त्यसको लागि चाहिँ भनेको।
हजुर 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 हजुर। के छ यो रहर हो कि बाध्यता हो दाइ बाहिर जानु?
यो रहर पनि हो, एउटा बाध्यता पनि हो कि छोरा मान्छे भएपछि जानै पर्ने अवस्था पनि हुन्छ।
हजुर हजुर।
किन भन्दा अब आफ्नो फ्यामिलीको लागि जे भए पनि यस्तो सहयोगको लागि हो क्या।
हस्, नेपालमा केही अपर्च्युनिटी पनि छैन है।
नेपालमा केही छैन, अब नेपालमा यस्तै छ, बेरोजगार छ, अब त्यही भएर विदेशै जानुपर्ने अवस्था हुन्छ।
दाइको शुभ नाम?
मेरो डम्बर तामाङ हो, मेरो घर चाहिँ यता नुवाकोट, हजुर, महाकाली 5-6 गाडी।
हजुर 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 हजुर।
अहिले चाहिँ मेरो बसाइ भने यता टोखा, यस म छुट्टीमा आएको, अब जाने बेला हुन लाग्यो, त्यही भएर चाहिँ
छोरालाई त्यसरी बस है छोरा, म आची गरेर आउँछु भनेर तपाईँले जुन भन्नुभयो त्यसले चाहिँ मेरो मन एकदम भावुक बनायो कि तपाईँले त्यसमा चाहिँ के सोचेर चाहिँ तपाईँले त्यस्तो भन्नुभयो होला त?
यस्तो छ। किन छोरा यस्तो के पछि पछि लागेको, उताबाट पछि पछि लागिन थाल्यो कि, अनि त्यही भएर चाहिँ अब यहाँबाट चाहिँ छोराको लागि चाहिँ अलिकति एउटा बाहना गर्नुपर्ने भयो क्या।
हजुर हजुर।
हुन्छ, तपाईँलाई धन्यवाद।
यो एउटा बाध्यताले छोरालाई आची गरेर आउँछु बस है भनेर, यो चाहिँ एकदम अनौठो लाग्यो दाइ।
हजुर हजुर
के गर्नु, देशमा यस्तै छ है, बसौँ भने देशले नेताले आफ्नो मात्रै पेट भर्ने भयो है, हेरेन हामीलाई गाह्रो छ है दाइ।
हजुर हजुर,
ल दाइ तपाईँलाई शुभ यात्रा है, तपाईँलाई एकदम धेरै धन्यवाद।
गाह्रो छ। हुन्छ, हस् हस्, धन्यवाद तपाईँलाई, thank you very मच.
ल दाइ राम्रोसँग जानु है।
हुन्छ, बाई बाई।